मधेश प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रदेश सभामा विश्वासको मत लिने कार्यसूची अन्तिम समयमा स्थगित गरिएको छ। यसअघि शुक्रबार सदनमा मुख्यमन्त्री यादवले विश्वासको मत लिने कार्यसूची रहेको थियो। मधेश प्रदेश सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक कुमारकान्त झाका अनुसार जेठ 8 गते मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूची रहेको छ। सत्ता गठबन्धन बैठकको आन्तरिक विवादका कारण मुख्यमन्त्री यादव अन्तिम समयमा विश्वासको मत लिनबाट पछि सर्नु भएको बताइएको छ। शुक्रबार विश्वासको मत लिनका लागि बिहान 11 बजे प्रदेश सभा बैठक आह्वान भएको थियो। विश्वासको मत लिने कार्यसूची हेरफेर भए पनि शुक्रबार प्रदेश सभा बैठक जारी रहेको छ। गत वैशाख 21 गते जनमत पार्टीले मधेस सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीलाई विश्वासको मत लिन गत प्रदेश प्रमुखको आह्वानमा प्रदेशसभाको सातौं बैठक बोलाइएको हो। सत्ता साझेदार जसपा नेपालले अझैसम्म विश्वासको मत दिने कि नदिने भन्ने निर्णय गर्न नसकेको बताइएको छ। त्यस्तै कांग्रेसभित्रै केही सांसदले फ्लोर क्रस गर्ने सम्भावना समेत रहेको बताइएको छ।